पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा अहिले निकै चुलिएको छ भने भण्डारी पनि आफ्ना राजनैतिक गतिविधिहरू बढाउँदै लगेकी छन्। एमालेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन थालेकी भण्डारीले राजनीतिमा फर्किने आधारहरू बलियो पार्दै गएकी छन्। यिनै प्रसङ्गका बीच छिमेकी मुलुक चीनले पूर्व राष्ट्रपति भण्डारीलाई भ्रमणका लागि निमन्त्रणा गर्नुले उनको राजनीतिमा प्रवेश गर्ने विषय अझ टटकारो बनेको छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले भ्रमणका लागि निम्तो दिनु र भण्डारीको जाने तय हुनुमा एमाले अध्यक्ष केपी शर्मा ओली भने सन्तुष्ट देखिँदैनन्। एमालेका केही नेताहरू ओलीको विकल्पमा भण्डारीलाई अघि सार्न खोजिरहेका बेला उनको चीन भ्रमण अध्यक्ष ओलीलाई चित्त बुझेको छैन। भण्डारीलाई चीनले चासो देखाउँदा र पार्टीभित्र ओलीप्रतिको असन्तुष्टि बढ्दै जाँदा ओली सशङ्कित देखिन्छन् भने उनी तत्काल नेतृत्व कसैलाई सुम्पिने पक्षमा छैनन्। यता पूर्व राष्ट्रपति भण्डारी भने आफ्नो सक्रियता बढाउँदै लगेकी छन्। एमाले आयोजना गरेको 75औं कम्युनिस्ट स्थापना दिवसमा उनको सम्बोधन साथै जेठ 16 गते पार्टीको महिला भेलामा प्रमुख अतिथिका रूपमा प्रस्तुत हुनुले भण्डारीले एमालेमा फर्किन रोडम्याप कोर्दै गएको विश्लेषण सुरु भएको छ। यस्तो अवस्थामा चीनले समेत उनलाई चासो देखाएका कारण एमालेभित्र खैला बैला मच्चिएको छ।
अब जहाँसम्म राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा छ। अब राजनीतिमा उहाँलाई नआउनका निम्ति कुनै नियम कानुन संविधानले रोकेका छैन, तँलाई राजनीतिमा आउन पाउँदैनस् भनेर। उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने विषयको अन्तिम निर्णय गर्ने अधिकारी उहाँ स्वयं हो। पहिले उहाँले निर्णय गर्नुभयो। उहाँले निर्णय गर्नुभयो भने त्यसका सन्दर्भमा पार्टीले आफ्नो ओपिनियन बनाउँछ।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा भण्डारी चीन जान लागेकी हुन्। यद्यपि उनको भ्रमणको मिति भने टुङ्गो लागिसकेको छैन। भण्डारीलाई चीनले पूर्व राष्ट्रपति भन्दा पनि एमालेको नेतृत्वका रूपमा बोलाएको चर्चा छ। नेपालमा कम्युनिस्टहरू एक ठाउँमा रहन चीनले प्रत्यक्ष वा परोक्ष रूपमा भन्दै आइरहेको छ। अहिले कम्युनिस्टहरू एउटै समीकरणमा त छन्, तर तत्कालीन नेकपा फुटेदेखि एकजुट हुन सकेका छैनन्। एमाले अध्यक्ष ओलीको दम्बले कम्युनिस्टहरू एक हुन नसक्ने विश्लेषणका बीच कम्युनिस्टहरूलाई मिलाउन सकिने सूत्रधारका रूपमा चीनले भण्डारीलाई बोलाएको कतिपय नेताहरूको भनाइ छ।
कम्युनिस्ट पार्टीभित्रको मूलधार, मूल व्यक्ति, मूल पार्टी भनेको केपी ओलीको पार्टी हो। केपी ओली कम्युनिस्ट आन्दोलनलाई सधैँभरि समाप्त गर्न चाहन्छन्। उनी त अब मान्छेले सबै बुझेका छैनन्, तर उनलाई कसरी विश्वास गर्ने? कम्युनिस्ट पार्टीले एकता गर्लान्, समृद्ध गर्लान्, इमान्दार बन्लान् भन्ने कसैले विश्वास नगर्ने भएको कारणले कतै विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउन सक्यो भने कम्युनिस्ट पार्टी एक ठाउँमा हुन्छ कि भन्ने एउटा अटकलबाजी, एउटा सम्भावनाका कुरा हो।
एमालेभित्र ओलीपछि पार्टीको बागडोर कसले सम्हाल्ने भन्ने बहसका बीच भण्डारी उपयुक्त पात्र रहेको अधिकांशको टिप्पणी छ। त्यसैले भण्डारीको चीन भ्रमणलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ, किनकि भण्डारी चीन सरकारका लागि भरपर्दो पात्र समेत हुन्। भण्डारी चीन जानु पूर्व एमालेको उपमहासचिव विष्णु रिमालको नेतृत्वमा 30 जनाको जम्बो टोली चीन प्रस्थान गर्दैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।